Welcome back Khoj Khabar TV. म चाहिँ आज तपाईहरुलाई यस्तो चिज देखाउन गइरहेको छु जुन चिज चाहिँ पिनेर लाउँदा होस् या हातमै राखेर माडेर पनि औषधिको रूपमा उपयोग हामीले गर्न सक्ने यो चाहिँ एउटा जडीबुटी हो। यसलाई चाहिँ यो फुलको नाम चाहिँ यसलाई हामीले औषधिको रूपमा प्रयोग गर्नुभन्दा अगाडि यसको नाम जान्न पनि जरुरी छ। यसको नाम चाहिँ हाडे लसुन भनिन्छ, अर्थात् सरल भाषामा भन्नुपर्दा चाहिँ यसको नाम प्याउली फुल पनि भनिन्छ। र यसलाई चाहिँ हामीले यसको फुल टिपेर चाहिँ यसलाई हामीले पिनेर अचार जस्तै सिलौटामा राखेर या ओखलमा राखेर पिनेर चाहिँ हामीले यसको लेप चाहिँ घाउमा लगाउन सक्छौँ। र घाउमा लगाउँदाखेरि चाहिँ यसले तुरुन्तै एक दुई दिनमै त्यो घाउ, काटेका घाउ या पोलेका घाउ चाहिँ यसले निको पार्नेछ। र यसको अर्को अचुक उपाय भनेको चाहिँ यसले घाँटी वा खोकीहरूमा पनि यसलाई उमालेर हल्का रूपमा हामीले औषधिको रूपमा सेवन गर्न सक्छौँ। यो फुलको लागि यसको गाना चाहिँ भित्र चाहिँ हामी देख्न सक्छौँ। यसको चाहिँ यस्तो हुन्छ, भित्र यसको चाहिँ सेम प्याजको जस्तै डल्लो हुन्छ। त्यो प्याजको डल्लो जस्तोबाट यो यस बिस्तारै यो त्यसबाट चाहिँ बिरुवा सानो टुसा निक्लिएपछि चाहिँ यसरी यो फुलको रूपमा चाहिँ यो यसरी परिवर्तन हुन्छ। र यो फुललाई चाहिँ हामीले औषधिको रूपमा पनि युज गर्न सक्छौँ। र ठाउँ ठाउँमा यसको नाम फरक फरक छ र यसलाई राम्ररी चिन्ने साथीहरूले चाहिँ यो फुलको नाम र यसलाई अझ मैले जानेको भन्दा केही छुट्टै प्रविधिबाट औषधिको रूपमा लिन सकिन्छ भने कमेन्टमा लेखिदिनु होला खोज खबर टिभी मार्फत। खोज खबर टिभीलाई युट्युबमा सब्सक्राइब र पेजमा फलो, लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। यस्तै यस्तै जानकारीका लागि खोज खबर टिभीलाई पछ्याउँदै जानुहोला। हामी यस्तै जडीबुटीहरू र यस्तै रोचक कुराहरू हजुरहरू सामु पस्किने नै छौँ। अहिले खोज खबर टिभीबाट हामी ओझेल बिदा हुन चाहन्छौँ। खोज खबर टिभीबाट धन्यवाद। सबैलाई शुभ रहोस्, सबैको शान्ति होस्, देशको शान्ति होस् र सबै नागरिकको भलो होस्।